शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा विभिन्न क्षेत्रमा सोधिने जीकेका पटक पटक सोधिरहेका र अन्य महत्त्वपूर्ण प्रश्न उत्तरहरूको संगालो तपाईहरुको माझ ल्याएर म उपस्थित भइसकेको छु। मेरो नाम विष्णु साउद। आजको यस भिडियोमा यही पटक पटक सोधिएका र अन्य महत्त्वपूर्ण प्रश्न उत्तरको संगालो 100वटा प्रश्नहरू तपाईहरुको माझ यस भिडियोबाट प्रस्तुत गर्दैछु र म सुरु गर्दैछु पहिलो प्रश्नतर्फ, जुन प्रश्नहरू तत्कालीन र तपाईको समसामयिक प्रश्नहरू रहेका छन् र विभिन्न क्षेत्रमा सोधिसकेका छन् र आउने विभिन्न परीक्षाहरूमा पनि सोधिने सक्ने सम्भावना, अति सम्भावना प्रश्नहरू रहेका छन् जीकेबाट सोधिने प्रश्नपत्र। सो तपाईको पहिलो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिबाट कहिले प्रमाणीकरण भएको हो भनेर रहेको छ। यसको उत्तर रहेको छ 2074 साल असोज 29 गते। यसैगरी नेपालको महाधिवक्तामा नियुक्त कानुनविद को हुन् भनेका छन्। यसको सही आन्सर रहेको छ अग्नि खरेल, 2074 फागुन 7 गते नियुक्त भएका छन्। र यसै गरी रहेको छ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ भनेको छ। यसको सही आन्सर रहेको छ हात्तीको छावा। अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ भनेको यो प्रश्न रहेको छ। यसको सही आन्सर हो दोलखाको भीमेश्वर। अर्को प्रश्न रहेको छ, खोटाङलाई साक्षर जिल्ला घोषणा कहिले गरियो भनेर यो प्रश्न रहेको छ र यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल फागुन 2 गते 44औं जिल्ला भएको छ खोटाङ साक्षरता घोषणा भएको। यसै गरी नेक्स्ट प्रश्न रहेको छ, स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिलेदेखि गरियो भनेर सोधिएको रहेको छ यो प्रश्न। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2074 फागुन 2 गते। दोस्रो अर्को नेक्स्ट प्रश्न रहेको छ, दूरसञ्चार प्राधिकरणका अनुसार 2074 मङ्सिर मसान्तसम्म कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या इन्टरनेटको पहुँचमा रहेका छन् भनेर यो प्रश्न रहेको छ। यसको रहेको छ इन्टरनेटको पहुँचमा रहेका जनसङ्ख्या 63.17% रहेका छन्। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2074 फागुन 12 गते बसेको प्रदेश नम्बर 6 को प्रदेश सभाको बैठकले प्रदेश नम्बर 6 लाई के नामाकरण गरिएको छ भनेको रहेको छ। यसको प्रश्नको एन्सर रहेको छ कर्णाली प्रदेश। तपाईहरुले पनि नोट गर्न सक्नुहुन्छ। यति अति सम्भावित र प्रश्नहरू रहेका छन् शिक्षक सेवकको लागि, जुन शिक्षक सेवकमा सामान्य परीक्षामा जीकेबाट सोधिने प्रश्नहरू रहेका छन् र अन्य क्षेत्रमा सोधिन सक्छन्। सो अर्को प्रश्न रहेको छ, मोबाइल फोनका आविष्कारक को हुन्? यसको एन्सर रहेको छ मार्टिन कुपर। अर्को प्रश्न रहेको छ, नेपाल नामक टोल विश्वको कुन देशमा पर्छ? यसको सही आन्सर रहेको छ जापान। र अर्को प्रश्न रहेको छ, मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। सबैभन्दा ठुलो स्थल जीव कुन हो? ठुलो स्थल जीव हात्ती हो। यसको सही आन्सर। नेपाल र जोर्डन बीच श्रम सम्झौता कहिले भएको थियो? यसको सही आन्सर 2025 अक्टोबर 18 मा। हाल स्वास्थ्य बीमा कार्यक्रम कति जिल्लामा लागू भएको छ? हाल स्वास्थ्य बीमा कार्यक्रम कति जिल्लामा लागू भएको छ? यसको सही आन्सर हो 22 जिल्लामा। अर्को प्रश्न रहेको छ, नायोगा अभिसन्धि नेपालको संसदबाट 2017 सेप्टेम्बर 4 मा पारित भएको हो रहेको छ। यसमा डाइरेक्ट एन्सर रहेको छ, नायोगा अभिसन्धि नेपालको संसदबाट 2017 सेप्टेम्बर 4 मा पारित भएको, कहिले पारित भएको भनेर पनि सोध्न सक्छ। 2017 सेप्टेम्बर 4 मा पारित भएको छ नायोगा अभिसन्धि नेपालको संसदबाट। अर्को रहेको छ, नेपाल भ्रमण विक्रम सम्वत 2020 का अनुसार कति पर्यटन भित्र्याउने लक्ष्य रहेको थियो भनेको छ। यसको रहेको छ 15 लाख पर्यटक। नेपालको सबैभन्दा अग्लो झरना कालीकोटको कुन झरना हो भनेको छ। नेपालको सबैभन्दा अग्लो झरना कालीकोटको कुन झरना हो भनेर यो प्रश्न रहेको छ। यसको रहेको छ पचाली 381 मिटर। अर्को प्रश्न रहेको छ, नेपाललाई बर्ड फ्लू मुक्त घोषणा कहिले गरियो भनेको छ 2074 जेठ 28 गते। नेक्स्ट प्रश्न रहेको छ, नेपालको राष्ट्रिय दिवस असोज 3 लाई मनाउने निर्णय कहिले गरियो? नेपालको राष्ट्रिय दिवस असोज 3 लाई मनाउने निर्णय कहिले गरेको थियो? यसको सही आन्सर रहेको छ 2073 वैशाख 7 गते। अर्को प्रश्न रहेको छ, विश्वका 100 शक्तिशाली महिलाको सूची 2017 मा पहिलो स्थानमा को रहेको छ भनेको छ। यसको सही आन्सर रहेको छ जर्मन चान्सलर एन्जेला मार्केल। अर्को प्रश्न रहेको छ, साउदी अरबले सन् 2018 देखि फिफा फिल्म हल खुल्ला गर्ने निर्णय कहिले गरियो भनेको छ। साउदी अरबमा पहिले फिल्म हल नै थिएन। साउदी अरबले सन् 2018 देखि फिल्म हल खुल्ला गर्ने निर्णय कहिले गरेको थियो? 2017 डिसेम्बर 11मा। यसै गरी नेक्स्ट प्रश्न रहेको छ, हाल सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सलराई हो, जहाँ 20वटा स्थानीय तह छन्। धेरै स्थानीय क्षेत्र भएको जिल्ला कुन हो, कतिवटा छन् भनेर सोध्न सक्छ। यसको चाहिँ सलराई जिल्ला हो, 20वटा स्थानीय तह रहेका छन्। जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा कति वर्षका थिए? जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा कति वर्षका थिए? 29 वर्षका थिए। यसै गरी अर्को प्रश्न रहेको छ, आफ्नो मतदातालाई नेगेटिभ भोटिङ अधिकार हालसम्म कति राष्ट्रले प्रदान गरेका छन्? आफ्नो मतदातालाई नेगेटिभ भोटिङ अधिकार हालसम्म कति राष्ट्रले प्रदान गरेका छन्? यसको सही आन्सर हो 15वटा, नेपालसहित। अर्को प्रश्न रहेको छ, नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरेको पहिलो पुस्तक कुन हो भनेको छ। यसको सही आन्सर हो अक्षराङ्क शिक्षा। अर्को यसको प्रश्न रहेको छ, दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 असोज 27 गते। अर्को प्रश्न रहेको छ, कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? यसको सही आन्सर हो सौकी। नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? चितवन। खड्ग निशाना छापको प्रयोग कुन राणा प्रधानमन्त्रीले सुरु गरेका हुन्? वीर शमशेर। संयुक्त राष्ट्रसङ्घको ओडापत्र हालसम्म कति पटक संशोधन गरिएको छ? यसको रहेको छ 5 पटक। जटापोखरी ताल कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोक। नेक्स्ट रहेको छ, टेलिभिजनका आविष्कार को हुन्? यसका आविष्कार हुन् JL Baird। सूर्यकेन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus। अर्को प्रश्न रहेको छ, टेलिस्कोपका आविष्कारक को थिए? Galileo Galilei. Next प्रश्न रहेको छ, पेन्सिलका आविष्कारक को थिए? पेन्सिलका आविष्कारक अलेक्जेन्डर फ्लेमिङ। अर्को प्रश्न रहेको छ, पैगम्बर शब्दको अर्थ के हुन्छ? पैगम्बर शब्दको अर्थ के हुन्छ? ईश्वरको दूत। अर्को प्रश्न रहेको छ, भारतको अन्तिम हिन्दू राजा को थिए? भारतका अन्तिम हिन्दू राजा को थिए? पृथ्वीराज चौहान। नेक्स्ट प्रश्न रहेको छ, भौगोलिक इतिहासमा नयाँ रोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ? भौगोलिक इतिहासमा नयाँ रोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ? यसको सही आन्सर हो 18औं शताब्दीलाई। यसै गरी नेक्स्टको प्रश्न रहेको छ, म्याग्ना कार्टा पछि प्रचलनमा आएको पहिलो रिट कुन हो, कुन थियो? बन्दी प्रत्यक्षीकरण, बन्दी प्रत्यक्षीकरण। नेक्स्ट प्रश्न रहेको छ, कुन महादेशलाई लास्ट अफ ल्यान्ड्स भनेर चिनिन्छ? कुन महादेशलाई लास्ट अफ ल्यान्ड्स भनेर चिनिन्छ? यसको एन्सर रहेको छ अस्ट्रेलिया। नेक्स्ट प्रश्न रहेको छ, पेलेटी केसँग सम्बन्धित छ? पेलेटी केसँग सम्बन्धित छ? सङ्गीतसँग। यसै गरी रहेको छ, मोहन जोड्दा भन्नाले के बुझिन्छ? मोहन जोड्दा भन्नाले के बुझिन्छ? लासको थुप्रो। यसै गरी नेक्स्ट प्रश्न रहेको छ, चुरौटी भाषा बोल्ने समुदाय कुन हो? चुरौटी भाषा बोल्ने समुदाय कुन हो? यसको एन्सर रहेको छ मुस्लिम। सबैभन्दा अग्लो जीव कुन हो? यसको रहेको छ जिराफ। नेक्स्ट प्रश्न रहेको छ, सर्प नपाइने देश कुन हो? देश कुन हो? आइसल्यान्ड रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अमेरिका। अर्को प्रश्न रहेको छ, प्लेग रोगको महामारीमा परी मर्ने राजा को हुन् भनेर रहेको छ यो प्रश्न, भास्कर मल्ल। नेक्स्ट प्रश्न रहेको छ, सबैभन्दा सानो उपग्रह कुन हो? सबैभन्दा सानो उपग्रह कुन हो? यसको एन्सर रहेको छ लिडा। नेक्स्ट प्रश्नमा रहेको छ, मारियाना ट्रेन्चको गहिराई कति छ? मारियाना ट्रेन्चको गहिराई कति छ? यसको सही एन्सर रहेको छ 11,776 मिटर। टाइफाइडको निदान गर्न गरिने परीक्षणलाई के भनिन्छ? यसको रहेछ विडल टेस्ट। अर्को प्रश्न रहेको छ, टेलिफोनका आविष्कारक को हुन्? यसका आविष्कारक हुन् अलेक्जेन्डर ग्राहम बेल। नेक्स्ट प्रश्न रहेको छ, खल्तीमा लाटो कोसिएरो बोकेर हिँड्ने विश्वख्याति समाजसेवी को हुन्? Florence Nightingale. Next प्रश्न रहेको छ, कसले दरबार स्कुल जनताको लागि खुला गराए? वीर शमशेरले।
नेक्स्ट प्रश्न रहेको छ, पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामाकरण गरियो? विक्रम सम्वत 2015 असार 16 गते। नेक्स्ट प्रश्न रहेको छ, पुरुषभन्दा बढी महिला साक्षरता भएको देश कुन हो? हङ्गेरी। नेक्स्ट प्रश्न रहेको छ, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? त्रिलोक्य विक्रम शाहलाई। हलोदेखि हाइड्रोसम्म कुन बैङ्कको नारा हो? Mega bank. Next प्रश्न रहेको छ, हक्कीका जादुगर भनेर कसलाई चिनिन्छ? ध्यानचन्द्र सिंह, भारत। नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन हो? मनाङ। नेक्स्ट प्रश्न रहेको छ, मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2055 मङ्सिर 8 गते। नेक्स्ट प्रश्न रहेको छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्? यसको सही आन्सर रहेको छ 65 वर्षसम्म। विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ चीन। नेक्स्ट प्रश्न रहेको छ, पूर्वका जादुगर भनेर कसलाई चिनिन्छ? जगदीश चन्द्र बोस। यसै गरी नेक्स्ट प्रश्न रहेको छ, दुईजना राष्ट्रपतिले शासन गर्ने देश कुन हो? सान मारिनो। नेक्स्ट प्रश्न रहेको छ, विश्वकप फुटबलका जन्मदाता भनेर कसलाई चिनिन्छ? जुलियस रिमेट। नेक्स्ट प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। प्रहरी र जेल नभएको देश कुन हो? यस रहेको छ आइसल्यान्ड। नेक्स्ट प्रश्न रहेछ, विश्वमा सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? लिबियाको अजिजिया। विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? यसको रहेको छ रुसको भर्कियाङ्स। बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अंशु वर्माले। नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1968। नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? यसको सही आन्सर हो 13 जिल्लामा। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही आन्सर हो काजाकिस्तान। सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा। राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? 45 वर्ष। नेक्स्ट प्रश्न रहेछ, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्। कुनै पनि युद्धमा भाग नलिएको देश कुन हो? स्विजरल्यान्ड। फोङफोङ झरना कुन जिल्लामा पर्छ? नुवाकोट जिल्लामा पर्छ। सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामालाई मानिन्छ। विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? कछुवा, 300 वर्ष। विश्व सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमास। अर्को प्रश्न रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अङ्कित हुने नेपालका एकमात्र राजा को हुन्? विश्वको सबैभन्दा सानो सिक्का जाब नेपालका एकमात्र राजा को हुन्? यसको एन्सर यसमा नोटेड नरहेको रहेको छ। सो विश्वको सबैभन्दा सानो सिक्का जाबा प्रकाशन गर्ने राजा जयप्रकाश मल्ल हुन्। विश्वको सबैभन्दा सानो सिक्का जाबा, जुन सानो सिक्का जाबा हो त्यसको प्रकाशन गर्ने राजा चाहिँ जयप्रकाश मल्ल हुन्। यसै गरी अर्को रहेको छ, चट्याङ मास्टर भनेर चाहिँ कसलाई चिनिन्छ भनेको छ। यसो चट्याङ मास्टर भनेर कृष्ण मुरारी गौतमलाई चिनिन्छ। र हाल नेपालमा कति स्थानीय तह रहेका छन्? 753वटा। एउटै नामले नेपालका दुई क्षेत्रमा बग्ने नदी कुन हुन्? राप्ती नदी। तुरतुरे ताल कुन जिल्लामा पर्छ? तुरतुरे ताल बागलुङ जिल्लामा पर्छ। लिली हरिको मुभी भनेर भूमि भनेर कुन देशलाई चिनिन्छ? क्यानाडा। पुरेन नवा दरबार कुन जिल्लामा पर्दछ? रौतहट। वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? यसको रहेछ शुक्र। नेक्स्ट प्रश्न रहेको छ, सबैभन्दा लामो समय गर्भधारण गर्ने जीव कुन हो? हात्ती। सबैभन्दा लामो समय गर्भधारण गर्ने जीव कुन हो? हात्ती। अर्को प्रश्न रहेको छ, पृथ्वीनारायणले एकीकरण सुरु चाहिँ विक्रम सम्वत 2008, विक्रम सम्वत 1801मा नुवाकोटमा विजय सुरु गरेका थिए, एकीकरण गरेका थिए। उपत्यकाको पुरानो सहर भक्तपुर हो। बढी हिमताल भएको जिल्ला ताप्लेजुङ हो। बराबर क्षेत्र भएको जिल्लाहरू बर्दिया र डोटी, जसमा चाहिँ तपाईँको 2055 स्क्वायर मिटर रहेको छ भने अर्को रहेको छ रामेछाप र तनहुँ 1546 स्क्वायर मिटर रहेको छ। बराबर क्षेत्रफल भएका जिल्लाहरू बर्दिया, डोटी, रामेछाप, तनहुँ दुई रहेका छन्।
अर्को रहेको छ माथिल्लो सगरमाथा भन्नाले ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ जिल्लालाई चिनिन्छ। ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, ओसोखो भनेर हामी यसलाई चिन्छौँ। ओसोखो माथिल्लो सगरमाथा। 52 पोखरी 53 ताल, 52 पोखरी 53 टाकुराको जिल्ला भनेर रुकुमलाई चिनिन्छ। तिनतिर नदी सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। अर्को रहेको छ डोल्पा जिल्लाको क्षेत्रफल 7889 स्क्वायर मिटर रहेको छ, जुन चाहिँ तपाईँको के छ भने सबैभन्दा बढी क्षेत्रफल भएको बढी ठुलो जिल्ला भनेर डोल्पालाई चिनिन्छ। अर्को रहेको छ विश्वको सबै अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना रहेको छ, जुन चाहिँ तपाईँको 3613 मिटर रहेको छ, जुन झरना चाहिँ डोल्पा जिल्लामा रहेको छ। संसारको ठुलो लाली गुराँस फुल इलामको बुधबारेमा फुल्ने गर्दछ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती डोल्पा जिल्लाको छारका बोट र तराप गाउँ हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती डोल्पा जिल्लामा रहेको जिल्लाको छारका बोट र तराप गाउँ हो। यति नै प्रश्नहरू रहेका छन्। अति सम्भावित प्रश्नहरू पटक पटक सोधिने र अन्य महत्त्वपूर्ण प्रश्नहरूको संगालो तपाईँहरूको माझ मैले प्रस्तुत गरेको छु। यस्तै विभिन्न भिडियोहरू प्राप्त गर्न लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।